काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको आफ्नो अभियानलाई तीव्रता दिएको छ। मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको जानकारी अनुसार महानगरपालिकामा आएदेखि हालसम्म 23 अर्ब रुपैयाँ भन्दा बढी मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकिएको छ। अब महानगरको लक्ष्य करिब 2 खर्ब रुपैयाँ मूल्य बराबरको 1859 रोपनी 14 आना जग्गा अतिक्रमण हटाउनु रहेको छ। यो अभियानले सहरी क्षेत्रका बहुमूल्य सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र सर्वसाधारणको पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको बालेनले जानकारी दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, व्यवस्थापन तथा पुनः प्राप्तिको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ। बालेनले भनेका छन्, यसै अधिकारलाई टेकेर काठमाडौँ महानगरपालिकाले सार्वजनिक सम्पत्तिमा जनताको पहुँच वृद्धि गर्ने नीति लिएर काम गरिरहेको छ। निर्वाचित भएदेखि नै महानगरपालिकाले सार्वजनिक जग्गा मिच्ने, कब्जा गर्ने र हडप्ने प्रवृत्तिको अन्त्य गर्न अभियान नै चलाइरहेको छ। यस अभियान अन्तर्गत हालसम्म फिर्ता ल्याइएका जग्गाहरूलाई पुनः अतिक्रमणमा पर्न नदिनका लागि खुला पार्क, खेलकुद मैदान, स्केटबोर्ड पार्क, सतल हरित क्षेत्र र सार्वजनिक उपयोगका स्थलहरूका रूपमा विकास गर्ने कार्य तीव्र गतिमा अघि बढाइएको बालेनले उल्लेख गरेका छन्। यसै क्रममा अतिक्रमण गरिएका केही खोला करिडोरहरू समेत खाली गराइएको छ। सार्वजनिक जग्गाको संरक्षण कार्यलाई थप प्राथमिकताका साथ अघि बढाउन पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित आयोगले तयार पारेको प्रतिवेदनलाई नीतिगत आधारका रूपमा ग्रहण गरिएको समेत बालेनले जानकारी दिएका छन्। यस प्रतिवेदनले 1859 रोपनी 14 आना जग्गा पुनः सार्वजनिक उपयोगमा ल्याउने लक्ष्यसहित कार्यान्वयन समिति गठन गरिएको छ। यो समितिले भोलिदेखि कार्य प्रारम्भ गर्नेछ। रावल आयोगले पहिचान गरेका सार्वजनिक तथा सरकारी जग्गा मिच्ने व्यक्तिहरूका नाम, ठेगाना, किता नम्बर र मिचिएको क्षेत्रफल सहितको विवरण सार्वजनिक गरेको छ। यस प्रतिवेदनले सहरी क्षेत्रमा अवस्थित बहुमूल्य सरकारी र सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग समाजमा ठूला भनिएका नीति निर्माणकर्ताबाटै भएको स्पष्ट देखाएको छ। यसका विरुद्ध महानगरपालिकाले चालु आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमै पुनः प्राप्तिको कार्यलाई प्राथमिकताका साथ समावेश गरेको छ। मेयर शाहले यस अभियानलाई सफल पार्न महानगरभित्रका सम्पूर्ण नागरिक, सरोकारवाला निकाय, समुदाय र संस्थाहरूलाई पूर्ण सहयोग र सहकार्यका लागि हार्दिक अनुरोध गरेका छन्। उनले भनेका छन्, यो कार्य केवल महानगरपालिकाको प्रयासले सम्भव हुँदैन, तर हामीलाई विश्वास छ सच्चा नागरिकको साथ र आवाजले यो अवश्य सम्भव हुनेछ। यो अभियानको सफलतासँगै 2 खर्ब रुपैयाँ भन्दा बढी मूल्य बराबरको सार्वजनिक र सरकारी जग्गा भूमाफियाको कब्जाबाट फिर्ता ल्याउन सकिने महानगरपालिकाको विश्वास छ। यस प्रतिवेदन बाहेक कुनै व्यक्ति, संघ संस्था, गैर सरकारी संस्था वा समूहले सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको जानकारी भएमा काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन विभागमा जानकारी गराउन समेत अनुरोध गरिएको छ। यो संघर्ष केवल सार्वजनिक जग्गा अतिक्रमण मुक्त बनाउन मात्र नभएर सार्वजनिक सम्पत्तिमा सर्वसाधारण सबैको पहुँच बढाउन, जनताले उपभोग गर्न पाउने अधिकार स्थापित गर्न, साथै स्वाभिमानको रक्षा गर्न पनि हो। यो अभियानले काठमाडौँलाई थप व्यवस्थित र सुन्दर बनाउन महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा बालेनले गरेका छन्। नेपालमा सरकारी जग्गामा भूमाफियाहरूको रजगज रहेको खुलासा केही दिन अघि सार्वजनिक त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081 ले समेत गरेको छ। महेन्द्र कुमार थापाको संयोजकत्वमा गठित 4 सदस्यीय खोजबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा किर्तिपुरमा रहेको जग्गा त्रिवीकै पदाधिकारीको मिलेमतोमा 2000 भन्दा बढी रोपनी जग्गामा नाजीदेखि धार्मिकसम्म गरी विभिन्न संघ संस्थाले रजाई गरेको पाइएको छ। बिहिबारको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पठाउने निर्णय गरेको थियो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2081 जेठमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। त्यसपछि 2081 असोज 31 देखि लागू हुने गरी समितिको म्याद 2 महिना थपेको थियो भने बाँकी समयका लागि समितिको सदस्य महेन्द्र कुमार थापालाई संयोजक तोकिएको थियो। छानबिन समितिले करिब 2400 रोपनी जग्गा हिनामिना तथा अतिक्रमण गरिएको खुलासा गरेको छ। जग्गा छानबिन तथा खोजबिन समितिले विश्वविद्यालय आसपास करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा लगभग 1000 रोपनी जग्गा अतिक्रमणमा परेको र ललितपुरका लुबु तथा पुलचोकमा करिब 400 रोपनी जग्गा वर्षौंदेखि भोग चलन बाहिर रहेको पत्ता लगाएको थियो।